गुड इभिनिङ एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई आज कक्षामा। म तपाईँहरूमा आज उपस्थित भएको छु। जस्तो कि हामीले एउटा नोटिस राखेका थियौँ कि आजदेखि हाम्रो नासुको छुट्टै कक्षा हुने भनेर। तपाईँहरूले बेला बेला सोधिराख्नुहुन्थ्यो मलाई कि नासुको छुट्टै कक्षा कहिलेदेखि हुन्छ सर, कहिलेदेखि हुन्छ सर भनेर। अहिलेदेखि हुन्छ। त्यो क्वेसनको आन्सर म दिन, त्यो क्वेसनको जवाफ दिन म तपाईँहरूमा आज उपस्थित भएको छु। ल, नासुको तयारीमा लाग्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु यो कक्षामा। आज फर्स्ट क्लास हो हाम्रो। सो तपाईँहरूले फर्स्ट क्लास नै एकदम नयाँ ऊर्जा, नयाँ इनर्जी, नयाँ जोस, नयाँ जागरका साथ सुरु गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। म बैतडीको मान्छे हुँ भन्नुभएको छ प्रिन्सजीले। ल, धेरै धेरै चाहिँ स्वागत छ तपाईँलाई पनि। त्यो बैतडीको देवभूमिबाट तपाईँ मसँग जोडिनु भएको छ। म पनि बैतडीकै भएर चाहिँ खुसी लाग्यो। सबै साथीहरूप्रति खुसी छु है म, फेरि बैतडीको मान्छेप्रति मात्रै खुसी हुने, हामीलाई वास्ता नगर्ने भनेर चाहिँ नसोच्नु होला। भर्खर सुरु भएको छ, म उपस्थित भएको छु, मैले केही पनि गरेको छुइनँ, मात्र तपाईँहरूसँग गफगाफ गर्दैछु। अब आजबाट हामीले नासुको छुट्टै नयाँ क्लास, त्यो पनि रिटन खण्डको। मलाई देख्ने बित्तिकै तपाईँहरूले के बुझ्नु होला भन्दाखेरि यो मान्छे न रिटन के अरे आइक्यू पढाउँछ न जिके पढाउँछ, यो भनेको गफ दिने सब्जेक्ट पढाउँछ, गफ दिने मान्छे हो भनेर बुझ्नु होला। किनकि रिटन गफले मात्रै चल्छ, गफ दिने सब्जेक्ट हो रिटन, बुझ्नुभयो नि। ल, शुभ सन्ध्या सर भन्नुभएको छ, शुभ सन्ध्या। सबैलाई हार्दिक स्वागत छ है। राधे राधे है, गुड इभिनिङ सबै भने मैले। कुन खण्डबाट सुरु गर्नुहुन्छ सर भन्नुभएको छ। अहिले खण्डका कुरा पछि गरौँला, आज सिलेबस डिस्कसन गरौँ, त्यसपछि छलफल गरौँ। राम्रोसँग सुरुवात चाहिँ भोलिदेखि सुरु गरौँला हामी। आज सिलेबसको बारेमा मात्रै चर्चा परिचर्चा गरौँ। ल, 104जना पुगिसकेका छौँ हामी। अब चाहिँ मैले सुरु गर्छु। रिटर्नको लागि कुन बुक राम्रो हुन्छ? ल, अहिले म भन्छु कुन बुक राम्रो हुन्छ, कुन बुक किन्ने भन्ने कुरोको बारेमा अहिले एकछिनमा भन्छु मैले। सबै कुरा तपाईँका क्वेसनहरूका जवाफ दिन्छु मैले। अब एउटा कुरा मैले सुरुमै तपाईँहरूलाई के आग्रह गरेँ भन्दा यो रिटर्न पेपर अलिकति तपाईँहरूलाई गाह्रो लाग्न सक्छ सुरुमा। किन गाह्रो लाग्न सक्छ भन्दाखेरि हामी विभिन्न ब्याकग्राउन्डबाट आएका हुन्छौँ, कसैले चाहिँ कोही साइन्स ब्याकग्राउन्डबाट आएका हुन्छौँ है, कोही चाहिँ तपाईँको इङ्ग्लिस मिडियमबाट पढेका हुन्छौँ, कोही केही हुन्छौँ, सोसल त्यति मन नपराउने पनि हामीहरू मध्ये है हुन्छौँ। तसर्थ यो रिटर्न पेपर अलिकति गाह्रो हुन्छ। जसको सोसल साइन्स धेरै राम्रो छ उसलाई त्यति गाह्रो हुँदैन यो क्याच गर्न। अर्को कुरो जसको चाहिँ तपाईँको अलिकति मल्टी सेक्टरतिर रुचि छ, जस्तो पोलिटिक्सतिर पनि रुचि र भएको, अलिकति चाहिँ तपाईँको यसो भाषण सासन गर्ने, उद्घोषणहरू गर्ने, विभिन्न चाहिँ प्रोग्रामहरूमा सहभागी हुने, यस्ता कुराहरू सुन्ने, यस्ता कुराहरूप्रति रुचि राख्ने मान्छेलाई त्यत्रो गाह्रो हुँदैन। तर जो एकदमै जिरो लेभलमा हुनुहुन्छ, जसलाई यसको बारेमा केही पनि थाहा छैन, उहाँहरूलाई अलिकति गाह्रो हुनसक्छ। सो उहाँहरूले चाहिँ तपाईँहरूले चाहिँ आत्तिनु भएन, मजाले सुरुमा एउटा फर्मेटमा मैले भन्छु कसरी पढ्ने भन्ने सन्दर्भमा तपाईँहरूलाई केही टिपहरू दिन्छु मैले। कसरी पढ्ने, how to read है, कसरी पढ्ने, कसरी सुरुवात गर्ने भन्ने कुराको बारेमा मैले भन्छु सुरुमा है। त्यसपछि मैले चाहिँ तपाईँहरूको के गर्छु भन्दाखेरि यो सिलेबस के छ, हामीले पढ्नुपर्ने कुराहरू के के छन्, हामी कहाँबाट पढ्छौँ र कसरी जान्छौँ भन्ने कुराको सन्दर्भमा मैले त्यसपछि चर्चा परिचर्चा गर्छु। अब कसरी पढ्ने भन्दै गर्दाखेरि बुक समात्ने सरर पढ्ने होइन है। यो लोकसेवा हो, लोकसेवामा सफल हुनका लागि तपाईँहरूले साम दाम दण्ड र भेद सबै प्रयोग गर्नुपर्ने हुन्छ। बुझेर मात्रै हुँदैन, केही कुरा नबुझिकनै घोकिदिनु पनि पर्ने हुन्छ, किनकि त्यही आइदियो भने पास हुन सकिन्छ। सो हामीले धेरै कुराहरू यहाँ ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरो हामीले सुरुवात गर्दाखेरि एउटा टपिक लिने, ध्यान दिएर सुन्नुहोस् है। सुरुवात गर्दा एउटा टपिक लिने, म यो टपिकबाट सुरु गर्छु भन्ने त्यो टपिक लिने है। अब त्यो टपिक लिइसकेपछि सबभन्दा पहिला त हामीले त्यो टपिकको परिचय नै पढ्नुपर्ने हो। अब परिचयमा के के पढ्ने त? परिचयमा त एउटा त तपाईँको त्यसको परिभाषा पढ्नुहुन्छ, अर्को के पढ्नुहुन्छ भन्दाखेरि दोस्रो पनि त्यसको परिभाषा पढ्नुहुन्छ अर्को एङ्गलबाट, त्यसपछि त्यसको प्रमुख उद्देश्य यो हो भनेर पढ्नुहुन्छ, त्यसपछि यसको अवधारणा कहाँबाट आयो भनेर पढ्नुहुन्छ, अर्को यसको लागि चाहिँ तपाईँको के छ कानुनी व्यवस्था, त्यो कानुनी व्यवस्थाको चर्चा गर्नुहुन्छ। यति तिन चारवटा कुरा पढ्दै गर्दाखेरि तपाईँको 6-7 लाइन 7-8 लाइन गइहाल्छ। भनेपछि परिचयमा यति पढ्नुभयो। अनि त्यसका विशेषता पनि तपाईँहरूले हेर्नु पर्यो, के हो त यो।
अब विशेषता भन्ने बित्तिकै त्यसलाई केले चिनिन्छ, त्यसलाई त्योसँग गाँसिएका, त्योसँग टाँसिएका, होइन, त्यसले समेट्ने सबै कुराहरू। जस्तो मेरा विशेषता भनेको मभित्र भएका राम्रा र नराम्रा सबै पक्षहरू है। मेरो हाइट यति छ, म चाहिँ अलिक कालो कालो वर्णको छु है, दारी छ मेरो, होइन, त्यसपछि कपाल झर्नै लागेको छ, अलिअलि छ, यसरी चिन्नुहुन्छ नि त मलाई, हो। मेरो नाम यो हो, मैले यो यो पढाउँछु, यहाँ काम गर्छु, यो सबै के हो? मेरो विशेषता हो। मसँग गाँसिएका मलाई चिनाउने विषयहरू हुन् भनेपछि मेरो विशेषता त्यही हो। त्यसै गरी विशेषता पढ्नुभयो भने यसरी पढ्ने है। अब विशेषतापछि यसको महत्त्व पढ्नुभयो भने तपाईँहरूले महत्त्व पढ्नुभयो भने महत्त्व पढ्ने बित्तिकै त्यसको आवश्यकता पनि आउँछ, के अरे सान्दर्भिकता पनि आउँछ, औचित्यता पनि आउँछ, उपादेयता पनि आउँछ, उद्देश्य पनि आउँछ, योगदान पनि आउँछ, भूमिका पनि आउँछ, कार्य पनि आउँछ, के आउँछ के आउँछ। एउटा महत्त्व पढ्दै गर्दा यत्रा क्वेसनहरूको आन्सर तपाईँहरूले दिन सक्नुहुन्छ। त्यो टपिकको परिचय पढ्नुभयो, त्यसपछि त्यसका विशेषताको बारेमा जानकारी, परिचयबाटै विशेषता बनाउन सकिन्छ, कसरी बनाउने भन्ने कुरो मैले त्यो पढाउँदै गर्दा तपाईँहरूलाई भन्छु। त्यसपछि महत्त्व पढ्नुभयो भने महत्त्वबाट आवश्यकता, औचित्यता, भूमिका, सान्दर्भिकता, उपादेयता, त्यसपछि चाहिँ तपाईँको त्यसैबाट समस्या, चुनौती, होइन, त्यो सबै कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यत्रा क्वेसनको आन्सर तपाईँहरूलाई आउँछ। त्यो कसरी दिने भन्ने कुरो पनि मैले सिकाउँछु, त्यो भयो। अब त्यसपछि महत्त्व जानिसकेपछि तपाईँहरूले अलिकति त्योसँग सम्बन्धित समस्याहरू तपाईँहरूले जान्नुपर्छ, के कस्ता समस्याहरू छन्। समस्या जान्ने बित्तिकै तपाईँहरूले चुनौती पनि जान्नुहुन्छ, चुनौती पनि जान्नुहुन्छ। चुनौती जान्ने बित्तिकै तपाईँको समस्या जान्ने बित्तिकै ती समस्याहरू जे छन् त्यसलाई चाहिँ उल्ट्याइदियौँ भने समस्या समाधानका उपाय पनि जान्नुहुन्छ। अनि अर्को तपाईँहरूले जान्नुपर्ने कुरा के भन्दाखेरि व्यवस्था, व्यवस्था हो। व्यवस्था भन्छ तपाईँलाई, व्यवस्था शब्द युज गर्न सक्छ, प्रावधान शब्द युज गर्न सक्छ, प्रबन्ध शब्द युज गर्न सक्छ, त्यसपछि चाहिँ तपाईँको प्रयास शब्द युज गर्न सक्छ वा चालिएका कदम भन्ने शब्द युज गर्न सक्छ, चालिएका कदम भन्ने शब्द युज गर्न सक्छ। जेसुकै शब्द प्रयोग गरोस्, हामीले माइन्डमा के सेट गर्नु पर्यो भन्दाखेरि यस्तो क्वेसन आयो भने हामीले त्यो सम्बन्धी भएका नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्था लेख्नुपर्ने हो भन्ने किसिमको फर्मेट तपाईँहरूले जान्नु पर्यो। यति जान्नुभयो भने केही पनि समस्या पर्दैन। अर्को भनेको अवस्था भन्ने जान्नुपर्छ तपाईँहरूले, त्यसको अवस्था कस्तो छ, कुनै पनि विषयको सोधिन सक्छ अवस्था कस्तो छ भनेर। ल, यति एउटा टपिक लिएर त्यो टपिकको बारेमा यति विषयवस्तुहरूको बारेमा तपाईँहरूले ज्ञान राख्नुभयो भने नि है, अनि तपाईँको तयारी एकदमै दह्रो हुन्छ। तपाईँहरूलाई सोध्ने भनेको यही भित्रबाट हो, अन्त कतैबाट सोध्दैन, कहीँबाट सोध्दैन, कतैबाट सोध्दैन। यस्तै क्वेसन सोध्ने हो कि व्यवस्था सोध्ने हो कि अवस्था सोध्ने हो कि चाहिँ तपाईँको परिचय सोध्ने हो, महत्त्व सोध्ने हो, उद्देश्य सोध्ने हो है, भूमिका सोध्ने हो, समस्या सोध्ने हो, समस्या समाधानका उपाय सोध्ने हो। बुझ्नुभयो नि? अब कानुनी व्यवस्था के छ सोध्ने हो, अनि संस्थागत व्यवस्था के छ भन्ने हो, कार्यक्रमगत व्यवस्था के छ भनेर सोध्ने हो। यति कुरा एउटा टपिक लिएर सुरुको जुन टपिक लिनुहुन्छ त्यो टपिकको बारेमा यति कुराहरू तपाईँहरूले जान्नुभयो र त्यही फर्म्याट अर्को टपिकमा, अर्को टपिकमा, अर्को टपिकमा चाहिँ तपाईँहरूले टाँस्दै र पढ्दै जानुभयो भने रिटर्नको तयारी गर्न सजिलो हुन्छ। यति कुरा मैले आग्रह गरेँ सुरुमा। सर कपीमा कसरी कति स्पेस छोडेर लेख्ने त्यो पनि सिकाइदिनु है भन्नुभएको छ। त्यो सबै सिक्छौँ, हामीसँग समय छ। सुरुमा चाहिँ कसरी सुरु गर्ने भन्छ। सर साइन्स पढेकोले लेख्दा र राजस्वतिर इक्जाम दिँदा मिल्छ कि नै भन्नुभएको छ। साइन्स पढेकोले लेखातिर मिल्छ, राजस्वतिर पनि मिल्थ्यो, तर अहिले के गरेको छ मैले हेर्नुपर्छ है। अफिसरबाट हटाइसकेका छ, तर तलबाट हटाए कि हटाएन भन्ने कुरो चाहिँ हेर्नुपर्छ। अफिसरको चाहिँ तपाईँको साइन्सले राजस्व दिन नपाउने गरिसकेका छ। मैसँग सुरु गरिरहनु भएको छ भने मैले जुन पढाउँछु त्यही टपिक लिनुहोस्, त्यही टपिकबाट मैले जे जे पढाउँछु जसरी जसरी भन्छु त्यसरी त्यसरी तपाईँहरू अवश्य त्यो मैले भनेको फर्म्याट तपाईँहरू एक महिना मात्रै फलो गर्नु क्या, एक महिना मात्रै फलो गर्नु। तपाईँहरूले कम्तीमा 15-20वटा है, 15वटा टपिक मात्रै पनि राम्रोसँग पढ्नुभयो भने अर्को टपिक तपाईँहरूलाई सजिलो हुन्छ है। एउटा रोडम्याप बन्छ, एउटा बाटो बन्छ तपाईँको, ठिक छ नि? यो बाटो बन्यो रिटर्न तयारी सुरु गर्दाखेरि कसरी गर्ने। अब पढ्दाखेरि कसरी पढ्ने भन्ने सन्दर्भमा है, पढ्दाखेरि कसरी पढ्ने भन्दा तपाईँहरूले म्याक्सिमम लेखेर पढ्ने हो। म्याक्सिमम के गरेर पढ्ने हो? लेखेर पढ्ने हो। लेखेर पढ्नुभयो भने तपाईँको माइन्ड र हात दुइटैले चाहिँ दुइटैमा के हुन्छ, त्यो पढेको कुरा सेट हुन्छ। तपाईँको हातले एउटा बुलेट लेख्दै गर्दा माइन्डले अर्को बुलेट सोचिसकेको हुन्छ। तपाईँको हात चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि रुक्दैन, किनकि लेख्ने बानीले तपाईँहरूको चाहिँ त्यो ह्रस्व दीर्घ मिस्टेक हुँदैन एउटा कुरो। अर्को कुरो वर्डहरू, कुनै वर्ड अप्ठ्यारा वर्डहरू लेख्दाखेरि नआउने भन्ने हुँदैन, हात चल्छ तपाईँको, बुझ्नुभयो नि? सो म्याक्सिमम पढ्दाखेरि लेखेरै पढ्ने हो। जति सक्नुहुन्छ बढीभन्दा बढी लेख्ने, पढ्ने, घोक्ने, रट्ने, बुझ्ने सबै काम गर्ने हो, बुझ्नुभयो नि? त्यो भयो। अब त्यति भने त्यसको बारेमा धेरै मैले बोलिनँ। अर्को कुरा एउटा चाहिँ के गर्नु भन्दाखेरि तपाईँहरू यो एउटा डिक्सनरी है, मोबाइलमा अहिले त के छ र, मोबाइलमा एउटा डिक्सनरी चाहिँ के गर्नु, डाउनलोड गर्नु। अब तपाईँहरूले पढ्दै गर्दा एउटा बुक त लिनुहुन्छ तपाईँहरूले है, बुक लिनुहुन्छ र मैले पनि पढाउँछु, मैले पढाउँदै गर्दाखेरि मैसँग पनि लेख्नुहुन्छ। कुनै वर्डको मिनिङ अब मलाई पनि सोध्न सक्नुहुन्छ, तर कुनै वर्डको मिनिङ यदि आएन भने त्यो डिक्सनरीमा तपाईँहरूले सर्च गरेर के रहेछ त यसको अर्थ भनेर त्यसरी पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, बुझ्नुभयो नि? हो, यस्ता कुराहरूमा तपाईँहरूले ध्यान दिनु पर्यो। रिसोर्सेसहरू जे जे चाहिन्छ तपाईँहरूले त्यो सबै के गर्नुपर्छ, कलेक्ट गर्नुपर्छ। जस्तो कि एउटा बुक लिनै पर्यो होइन, बुक लिनै पर्यो। अब लेख्दाखेरि तपाईँहरूले प्लेन पेपर युज गर्नु पर्यो आजैदेखि, किनकि तपाईँ लाइनिङ पेपरमा तपाईँहरू लेख्न पाउनुहुन्न। यदि अहिले तपाईँहरूले प्लेन पेपर युज गर्नु भएन भने प्लेन पेपरमा त लाइन ड्र गरिएको हुन्छ र सिधा जान्छ। इक्जाममा सर्लक्क तपाईँलाई प्लेन पेपर दिइदिन्छ अनि यहाँबाट सुरु गर्नुहुन्छ है, संविधान मुलुकको भन्नुहुन्छ, मुलुकको यस्तो दस्तावेज हो भन्दा त ल पाना सकियो, खतम भयो, यहाँ पुगिन्छ हो। सो तसर्थ तपाईँहरूले आजैदेखि के गर्नु पर्यो भन्दाखेरि प्लेन पेपरको युज गर्नु पर्यो। अनि नोट, राम्रो नोट बनाउनु पर्यो। अहिलेको तपाईँको काम भनेको पढ्ने पनि, नोट बनाउने पनि, घोक्ने पनि सबै सँगै लैजाने हो। राम्रो नोट बनाउनु भयो भने नि इक्जामको बेला त्यही नोट सरर रिभिजन गरेर जाँदा पनि हुन्छ, फरक पर्दैन हो। यस्ता कुराहरूमा अहिले तपाईँहरूले ध्यान दिनुपर्ने छ। तपाईँहरूले ध्यान दिनुपर्ने विषय मात्रै भन्दैछु मैले है। अब म तपाईँहरूको लागि तपाईँहरूले पढ्नुपर्ने कुराहरू के के छ भन्नेतिर म जान्छु। कति मार्क्सको लागि कति लेख्ने भन्नुभएको छ हो। अब कति मार्क्सको लागि कति लेख्ने भन्ने पनि त बडो कठिन सवाल हो नि त यो त है। सुरुमा सुरु गर्दाखेरि त गाह्रो सवाल हो। हामीलाई सोध्ने भनेको नासुमा आउने भनेको एउटा 5 मार्क्सको क्वेसन हो, अर्को 10 मार्क्सको क्वेसन हो, 10 मार्क्सको क्वेसन हो, 10 मार्क्सको क्वेसन हो। अब यो 5 मार्क्सको क्वेसनलाई पनि कहिलेकाहीँ के गरिदिन्छ, 2 + 3मा टुक्र्याइदिन्छ, अनि 1 + 4मा टुक्र्याइदिन्छ, अनि चाहिँ तपाईँको 2.5 + 2.5मा टुक्र्याएर सोधिदिन्छ। हेर्नुहोस् त, यस्तो दुःख दिन्छ है। खुरु खुरु 5 नम्बरको सोध्या भए त सजिलो हुन्थ्यो नि। सुरु सुरु 5 नम्बरको सोध्या भए कति सजिलो, तर के गरिदिन्छ, घरि 2 + 3मा टुक्र्याइदिन्छ, घरि 1 + 4मा टुक्र्याइदिन्छ, घरि 2 + 5, के अरे 2.5 + 2.5मा टुक्र्याइदिन्छ। अब यो 10 नम्बरकै क्वेसन पनि 2 + 4 + 4 भनेर सोधिदिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ 5 + 5 भनेर सोधिदिन्छ। के गर्छ, जति सोधेको छ, जसरी सोधेको छ त्यही तरिकाले हामीले आन्सर दिनुपर्ने हुन्छ। अब 5 नम्बरको क्वेसनको लागि तपाईँहरूले मिनिमम है, मिनिमम एक पेज चाहिँ लेख्नै पर्छ, एक पेज लेख्नै पर्छ। र तपाईँसँग 5 मिनटको क्वेसनको लागि 7.5 मिनट समय हुन्छ, के अरे 5 मार्क्सको है साथीहरू, 5 मार्क्सको क्वेसनको लागि 7.5 मिनट समय हुन्छ। त्यो 7.5 मिनटको समयभित्र तपाईँहरूले क्वेसनले मागेको क्राइटेरियाभित्र जति लेख्न सक्नुहुन्छ, जस्तो मैले 1.5 पेज जति, कुनैमा 1.5 पेज, कुनैमा कम पनि मैले लेख्न सक्छु भने म त्यसरी लेख्छु। अब मिनिमम एक पेज तपाईँहरूले लेख्नै पर्यो, बुझ्नुभयो नि? बाँकी चाहिँ तपाईँको स्पिड छ, विदिन 7.5 मिनट तपाईँले 2 पेज पनि लेख्न सक्नुहुन्छ भने you can. हामीले किनकि कन्टेन्ट बढीभन्दा बढी दिने हो, कन्टेन्ट चाहिँ बढीभन्दा बढी दिने हो, त्यो पनि क्वेसनले मागेको क्राइटेरियाभित्र रहेर। अब 10 नम्बरको क्वेसनको लागि मिनिमम 2 पेज भन्छु मैले, र म्याक्सिमम तपाईँहरूले 2.5 पेज जति तपाईँहरूले लेख्न सक्नुहुन्छ if you have speed. तपाईँहरूसँग त्यस्तो स्पिड छ भने तपाईँहरूले 2.5 पेज जति लेख्न सक्नुहुन्छ। त अब कति लेख्न सक्छु भन्ने कुरो तपाईँहरूले तयारी गर्दै गर्दाखेरि लेख्नुहुन्छ, टाइम हेर्नुहुन्छ, त्यसले चाहिँ एउटा सेट बस्छ, बुझ्नुभयो नि है। सर हजुरले पढाएको मात्रै पढे भने पुग्छ कि भन्नुहुन्छ? यस्तो छ कि मैले लगभग सबै समेट्छु, समेट्ने कोसिस जम्मै गर्छु, मैले समेट्छु। तर केही क्वेसनहरू यो के हुन्छ लोकसेवाले भन्दाखेरि अलिकति कस्तो घुमाएर सोधिदिन्छ, त्यो चाहिँ नपढाए नपढाए जस्तो बनाएर सोधिदिन्छ। त्यस्ता क्वेसनहरूलाई हामीले आफ्नो ज्ञानको आधारमा, ज्ञानको सागरको आधारमा ट्याकल गर्न सक्नुपर्छ है, ट्याकल गर्न सक्नुपर्छ। त्यो ट्याकल गर्न सक्नुभयो भने मैले पढाएकोले पुग्छ। परार सालका स्टुडेन्टहरूले चाहिँ सबै सरले पढाएकोबाट आएको थियो। फिजिकल पढ्ने साथीहरूले एक हामीले चाहिँ फिजिकल अफ गरायौँ पम्पाजले, अनि एकलट फेरि पढाइदिनु पऱ्यो सर, हामीलाई फेरि तपाईँसँग फिजिकल क्लास पढ्ने मन छ भनेर आउनुभएको थियो। किनकि मैले म्याक्सिमम् चाहिँ तपाईँहरूको ल 10 मार्क्सको लागि कति समयमा लेख्नुपर्छ, 15 मिनट हुन्छ तपाईँसँग। अब 15 मिनटमा तपाईँहरूले सो 1 मिनटमा 2 लाइन लेख्न सक्नुहुन्छ भने त 15 मिनटमा त 30 लाइन लेख्न पाउनुभयो के तपाईँहरूले, बुझ्नुभयो नि? 1 मिनटमा 1 लाइन मात्रै लेख्न सक्नु अर्थात् 1.5 लाइन लेख्न सक्नुहुन्छ भने 15 इन्टु 1.5 कति हुन्छ त है, झन्डै झन्डै 20-22 लाइन तपाईँहरूले लेख्न सक्नुहुन्छ है। सो समय हेरेर हामीले लेख्ने हो। अर्को कुरा के भन्दाखेरि फेरि यस्तो पनि हुन्छ, कसैको स्पिड एकदमै कम छ, ल 7.5 मिनटभित्र आधा पेज मात्रै लेख्न सक्छ भने हुँदैन, स्पिड बढाउनु पर्यो, त्यहाँ चाहिँ वर्क गर्नु पर्यो। अब तपाईँहरूको वर्क, तपाईँहरूको फोकस कहाँ हुनु पर्यो भन्दाखेरि स्पिड बढाउनेतर्फ हुनु पर्यो। बढीभन्दा बढी content you have to give, बुझ्नुभयो नि? सो यतातिर तपाईँहरूको ध्यान जाओस्, यो मेरो आग्रह हो। सो एजुकेसनको साथीहरू ब्याङ्किङतिर जान मिल्छ भन्नुभएको छ। ब्याङ्किङतिर त गाह्रै होला साथीहरू, म्यानेजमेन्ट पढेको चाहिन्छ। अब यो चौथो लेभलसम्म त केही हदसम्म म्याथ पढेकाहरूलाई चाहिँ पाउन सक्छ, तर सबैलाई चाहिँ के हुन्छ, गाह्रो हुन्छ। 1 मिनटमा रिप्लाई त्यही लेखेर हुँदैन होला नि त, के भन्नुभएको छ? 1 मिनटमा के भन्नुभएको छ फेरि के भन्नुभएको, त्यही लेखेर हुँदैन होला नि त, के भन्नुभएको मैले बुझिनँ क्वेसन राम्रोसँग। के अरे भविन्द्र राईजी, ल आशिष सेडाईजीले के भन्नुभएको छ, मैले एग्रिकल्चर पढेको भन्नुभएको छ। त्यो ऊ हेर्नुपर्छ कि विज्ञापनमा त्यो क्वालिफिकेसन के के मागेको छ, त्यो राष्ट्रिय वाणिज्य बैङ्कको विज्ञापन आएको छ, त्यसमा हेर्नुहोस् त के के मागेको छ, त्यो क्राइटेरिया फुलफिल हुन्छ भने तपाईँहरूले भर्न पाउनुहुन्छ, नत्र पाउनुहुन्न है। ल ल ठिक छ, मैले बुक निकालेको छुइनँ है। हाम्रो राईजीले के पठाउनु भएको थियो मैले क्वेसनै बुझिनँ क्या। ल 1 मिनटमा के भन्नुभएको थियो के अरे, एकैछिन, ल 1 मिनटमा ल अब मैले बुझ्न सकिनँ, सरी है। अब ध्यान दिनुहोस् है, जे पाए त्यही त कहाँ लेख्न मिल्छ त अनि, जे पाए त्यही त लेख्न मिल्दैन है। ठिक चाहेको कुरा मागेको कुरा लेख्ने, त्यो त क्वेसनले मागेको क्राइटेरियाभित्र भन्दैछ नि। अब म सिलेबसतिर गएँ है साथीहरू। अब सिलेबस भनेको यो चाहिँ तपाईँहरूको सेकेन्ड पेपरको सिलेबस हो। अब तपाईँहरूले के के को तयारी गर्ने भन्ने हुन्छ। अब प्रशासन जस्तो सेकेन्ड पेपर सबैको कमन हुन्छ। फर्स्ट पेपरमा तपाईँहरूले 45 मार्क्स ल्याउनु पर्यो। 45 मार्क्स ल्याउनु भयो भने तपाईँ फर्स्ट इयरमा नाम निस्किन्छ। फर्स्ट पेपरमा तपाईँको नाम निस्क्यो भने बल्ल तपाईँहरूले के दिन पाउनुहुन्छ, सेकेन्ड पेपर, थर्ड पेपर हो, थर्ड पेपर दिन पाउनुहुन्छ। अब सेकेन्ड पेपर तपाईँहरूको के हुन्छ भन्दाखेरि कमन हुन्छ, बुझ्नुभयो नि? सेकेन्ड पेपर तपाईँहरूको कमन हुन्छ। यी समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भन्ने छ, यो चाहिँ के हुन्छ, कमन हुन्छ, ठिक छ नि? अब कमन हुन्छ भने थर्ड पेपर चाहिँ तपाईँहरूको के हुन्छ, चुज हुन्छ। अब मैले प्रशासन चुज गरेको थिएँ, म प्रशासनै मन पराउने, अरूतिर मैले आँखै लाएन। धेरैलाई लेखा पनि मनपर्छ, लेखा, ठिक छ। लेखापछि तपाईँको के न्याय भन्ने छ, अर्को के छ भन्दाखेरि लेखा परीक्षण भन्ने पनि छ, एउटा लेखा परीक्षण भन्ने पनि छ, र अर्को के छ भन्दाखेरि परराष्ट्र भन्ने छ, परराष्ट्र भन्ने छ। अर्को के छ भन्दा तपाईँहरूको राजस्व भन्ने छ हो। अब यति सेक्टरहरू हुन्छन्, तपाईँहरू यति सेक्टरतिर जान पाउनुहुन्छ। मैले रोजेको भनेको प्रशासन हो, म प्रशासनको कर्मचारी हो, बुझ्नुभयो नि? अब तपाईँहरू लेखातिर जान सक्नुहुन्छ, न्यायतिर जान सक्नुहुन्छ, लेखा परीक्षणतिर जान सक्नुहुन्छ, परराष्ट्रतिर जान सक्नुहुन्छ, राजस्वतिर जान सक्नुहुन्छ, बुझ्नुभयो नि? तपाईँहरूलाई के मनपर्छ भन्ने कुरो हो। हामीले पढाउने भनेको प्रशासन हो, ठिक छ नि? अब लेखाको लागि चाहिँ तपाईँहरूको कम्तीमा 200 पूर्णाङ्कको म्याथमेटिक्स पढेको हुनुपर्ने थियो हामीले दिँदा। अहिले चाहिँ अब अफिसरमा त लेखा, राजस्व, लेखा परीक्षणहरू चाहिँ सबैले दिन नमिल्ने व्यवस्था गरिदियो। म्यानेजमेन्ट, इकोनोमिक्स होइन, वाणिज्य यो पढेकाहरूले मात्रै दिनुपर्ने भने।
न्याय तपाईँहरूले दिन पाउनुहुन्छ, परराष्ट्र तपाईँहरूले दिन पाउनुहुन्छ र प्रशासन चाहिँ जसले पनि दिन पाउँछ। अब न्यायका लागि पहिला चाहिँ ल पढेको भन्थ्यो, अहिले चाहिँ जसले पनि दिन पाउँछ न्याय, बुझ्नुभयो नि। प्रशासन, न्याय र परराष्ट्र दिन पाउनुहुन्छ। तर परराष्ट्रको चाहिँ थर्ड पेपर अलिकति गाह्रो, किनकि अङ्ग्रेजी भाषामा लेख्नुपर्ने हुन्छ, त्यो भएर अलिकति गाह्रो हुनसक्छ। अब तपाईँहरूको कसैको इङ्ग्लिस राम्रो छ भने परराष्ट्र पढ्न सक्नुहुन्छ, बुझ्नुभयो नि। यो चाहिँ छ सेकेन्ड कमन हुन्छ, थर्ड पेपर यो चाहिँ सेलेक्टिभली चुज गरेर तपाईँहरूले जान पाउनुहुन्छ। यो पनि मैले तपाईँहरूलाई जानकारी गराइदिएँ सुरुकै कक्षामा। यदि तपाईँहरूलाई त्यतातिर जान रुचि छ भने त्यतातिर पनि तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ भने मैले है। अब पढ्नुपर्ने सेकेन्ड पेपरमा के त समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन छ। अब यसमा यो फर्स्ट खण्ड के छ भन्दाखेरि नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था भन्ने छ। यसबाट तपाईँहरूलाई सोध्ने भनेको है, यसबाट यो खण्डबाट, खण्ड एबाट तपाईँहरूलाई सोध्ने भनेको 5वटा प्रश्न 5 अङ्कको भनेको 25 भयो र एउटा प्रश्न चाहिँ तपाईँको कति 10 अङ्कको भनेपछि त 10 25 10 कति अङ्कको सोध्छ तपाईँहरूको 35 अङ्कको। एउटा क्वेसन मात्र 10 अङ्कको सोध्छ, बाँकी 5वटा क्वेसनहरू 5-5 अङ्कको गरेर 35 अङ्कको प्रश्न सोध्दछ, बुझ्नुभयो नि। अब 1.1 देखि 1.12 सम्म कतिवटा टपिकहरू छन् तपाईँहरूको, 12वटा टपिक छन्। यो भित्र पनि धेरै कुरा पढ्नुपर्छ, टपिक मात्रै 12 हुन्, सब टपिकहरू धेरै छन्। जस्तो कि भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषताहरू। अब नेपालको भूगोलको बारेमा जुन तपाईँहरूले जीकेमा पढ्नु भएको छ नि, त्यही जीकेमा पढेको कुरालाई हामीले यहाँ सेन्टेन्समा टाँस्ने हो, अरू केही पनि छैन, गाह्रो केही पनि छैन। अब नेपालका भौगोलिक विशेषता होइन, धरातलीय विशेषता, नेपालको चाहिँ भौगोलिक आधारमा नेपालको विभाजन, अनि हिमाली प्रदेश, पहाडी प्रदेश, तराई बीच प्रदेश बिचको चाहिँ तपाईँको अन्तर सम्बन्ध, यिनीहरूको चाहिँ मुलुकको आर्थिक विकासमा के कस्तो योगदान रहन सक्छ लगायतका यावत कुराहरू हामीले यसमा पढ्छौँ। अर्को आयो राजनीतिक भूगोल भन्ने कुरो। यो चाहिँ यो मुलुकको सन्तुलित, समन्वयक र सर्वाङ्गीण विकासको लागि चाहिँ मुलुकलाई विभिन्न इकाइ, संरचना, निकायहरूमा विभाजन गर्ने जुन कार्य छ त्यो भनेको राजनीतिक विभाजन हो। राजनीतिक विभाजनको बारेमा अध्ययन गर्ने भूगोलको एउटा ब्रान्च, एउटा शाखा के हो, राजनीतिक भूगोल हो। यसको बारेमा डिटेल हामी कक्षामा पढ्छौँ। अब हावापानी, जल सम्पदा र स्थितिका कुराहरू। अब हावापानी भने के हो, जल सम्पदा भने के हो, अब यो जल सम्पदाको नेपालमा विद्यमान स्थिति अवस्था के छ, यसको बहुआयामिक उपयोगिताहरू के छ लगायतका विषयमा हामीले कक्षामा पढ्छौँ। अब कुरा आयो वन सम्पदाको। के हो त वन सम्पदा भनेको? वन र वन वरिपरि पाइने सजीव तथा निर्जीव वस्तुको समष्टि के हो, वन सम्पदा हो। नेपालमा यसको विद्यमान अवस्था कति छ त्यसमा तथ्याङ्क पनि लेख्छौँ, त्यसका राम्रा पक्ष पनि लेख्छौँ, समस्या पनि लेख्छौँ। अनि यसको महत्त्व के छ, वन विनाशका कारणहरू के छन्, वन संरक्षणका उपायहरू के छन्, यी सबै कुराहरूको बारेमा हामी छलफल गर्छौँ। अब वनका प्रकारहरू, त्यसपछि वन संरक्षणका लागि नेपालले सञ्चालनमा ल्याएका विभिन्न कार्यक्रमहरू, जस्तो सामुदायिक वन विकास कार्यक्रम छ नि, सामुदायिक वन कार्यक्रम है, यो चाहिँ तपाईँको विश्वकै उत्कृष्ट कार्यक्रम चाहिँ मानिन्छ, बुझ्नुभयो नि। अब त्यो बाँकी छलफलहरू पछि गरौँला है, अहिले यो सिलेबसतिर ध्यान दिउँ, बाँकी तपाईँका कमेन्टहरू पछि लिन्छु मैले। त्यसपछि प्रचलित प्रमुख धर्म, जात जाति, भाषा भाषी र संस्कृतिका कुरा छन्। अब नेपालमा प्रचलित धर्महरूको बारेमा पढ्छौँ हामीले। विश्वमा कति छन् डजन्ट म्याटर, तर नेपालमा प्रचलनमा रहेका 10वटा धर्म छन्। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 10वटा धर्महरू मान्ने मानिसहरूको बसोबास रहेको छ भनेर हामीले पढिसकेका छौँ। तपाईँहरूले जनगणनामा चाहिँ पढिसक्नु भएको छ होला। अनि जात जाति, कतिवटा जात जाति छन्? मलाई लाग्छ 142वटा। जीके पढ्ने साथीहरूलाई थाहा हुनुपर्ने। कति भाषाका मानिसहरू बस्छन्? 124 भाषाका मान्छेहरू हो, 124। अब यी भाषा भाषीहरूको बारेमा पनि छलफल गर्छौँ सरसर्ती हामीले, मेन मेन भाषा भाषीहरूको बारेमा। अब संस्कृति, अब यो संस्कृति भनेको के हो? विवेकशील मानव जातिले जीवन निर्वाहको क्रममा विकास गरेका चाहिँ जीवनशैली अनुरूपका मूल्य मान्यताहरूको समष्टि के हो? संस्कृति हो। अब यो संस्कृतिको बारेमा हामी पढ्छौँ, नेपाली संस्कृतिका विशेषताहरू, संस्कृतिको संरक्षणको लागि नेपालमा गरिएका व्यवस्थाहरूदेखि लिएर यावत कुराहरूको बारेमा छलफल गर्छौँ। अब यो आर्थिक विकासका पक्षहरू, यसमा आर्थिक वृद्धिको बारेमा पनि, आर्थिक विकासको बारेमा पनि। आर्थिक विकास भनेको चाहिँ तपाईँको इकोनोमिक ग्रोथ प्लस पोजिटिभ चेन्जको समष्टि हो। अनि अब आर्थिक विकासका पक्षहरूको कुरा गर्नुहुन्छ भने कृषि, यो कृषि भनेको के हो? हो, उपलब्ध भूमि, पुँजी, सिप, श्रमको प्रयोग गरी खाद्य तथा गैर खाद्य वस्तु उत्पादन गर्ने क्षेत्र हो कृषि भनेर हामीले पढ्छौँ, होइन? उद्योग, यो भनेको उपलब्ध सिप, स्रोत, साधन, पुँजी र प्रविधिको प्रयोग गरी है सानो वा ठुलो परिणाममा वस्तु तथा सेवाको उत्पादन र वितरण गर्ने क्षेत्र के हो? उद्योग हो, होइन?
यो कुरा। अब व्यापार भनेको चाहिँ के हो भन्दाखेरि यो वस्तु तथा सेवाको विनिमय गर्ने चाहिँ कार्य हो यो है। एक ठाउँको रिक्तताले अर्को ठाउँको भरिपूर्णता, एक ठाउँको रिक्ततालाई अर्को ठाउँको भरिपूर्णताले परिपूर्ति गर्ने एउटा चाहिँ के हो भन्दाखेरि व्यवसाय हो, पेसा हो। अनि पर्यटनको कुरा गर्छौँ हामीले है। यो चाहिँ निश्चित उद्देश्यका लागि, मनोरञ्जन गर्ने उद्देश्यका लागि, घुमफिर गर्ने उद्देश्यका लागि, नयाँ ठाउँ हेर्ने उद्देश्यका लागि एक ठाउँबाट अर्को ठाउँमा के गर्ने, यात्रा गर्ने कार्य पर्यटन हो, भ्रमण गर्ने कार्य भनेर भन्छौँ। रोजगार, यो चाहिँ यो के भन्छ भन्दाखेरि सक्रिय जनशक्तिले आफ्नो क्षमता र योग्यता अनुसारको काम र काम अनुसारको दाम पाएको अवस्था के हो, रोजगार हो। अब पूर्वाधार भनेको के हो भन्दाखेरि विकासका अनिवार्य शर्त हुन् है। विकासमा आफै नखट्ने तर विकासका लागि चाहिँ आधार निर्माण गर्ने जति पनि तत्त्वहरू छन्, पक्षहरू छन्, ती सबै पूर्वाधार हुन् भनेर यसको बारेमा हामीले डिटेलली पढ्छौँ। त्यसपछि आर्थिक विकासका संवाहकहरू भनेको आर्थिक विकासलाई चाहिँ डोर्याउने ती पक्षहरू के के छन् त? जस्तो नेपालको संविधानले तीन खम्बे अर्थनीति, खम्बाहरू हुन् कि आधार स्तम्भहरू हुन्। जस्तो सार्वजनिक क्षेत्र भयो, निजी क्षेत्र भयो, सहकारी क्षेत्र भयो, तीनटा क्षेत्र छन्, बुझ्नुभयो नि। अब योजनाबद्ध विकासक्रम यो चाहिँ त र चालु आवधिक योजनाको जानकारी, अब यसको बारेमा हामी छलफल गर्छौँ। सो 16औं योजना नेपालमा कार्यान्वयनमा रहेको छ। 16औं योजनाका रणनीतिहरू, उद्देश्यहरू होइन, त्यसको सोच, यो यसको बारेमा छलफल गर्छौँ। अनि जनसङ्ख्या व्यवस्थापन के हो, सहरीकरण के हो र बसाइसराई के हो, यसको बारेमा पनि हामी छलफल गर्छौँ। जनसङ्ख्या व्यवस्थापन भनेको त यो मुलुकमा उपलब्ध स्रोत साधनको आधारमा मुलुकको जनसङ्ख्याको राइट साइजिङ गर्ने चाहिँ व्यवस्थापकीय गतिविधि हो, कार्य हो। सहरीकरण भनेको त ग्रामीण बस्तीहरू चाहिँ तपाईँको के हुनु, विकसित भई सहरमा रूपान्तरित हुने चाहिँ एउटा प्रक्रिया हो। बसाइसराई भनेको त मानिसहरू विभिन्न कारणले गर्दाखेरि आफू रहँदै आएको, बस्दै आएको थाकथोलो छोडी अर्कै ठाउँमा बसाइ सर्ने कार्य के हो तपाईँ चाहिँ तपाईँको बसाइसराई हो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। अब यो वातावरण व्यवस्थापन के हो त? वातावरण व्यवस्थापन भनेको वातावरण प्रतिकूलका कार्यहरूको चाहिँ निरुत्साहन र अनुकूलका कारणहरूको चाहिँ के गर्ने भन्दाखेरि प्रवर्धन गरी वातावरणीय ह्रासलाई अर्थात् वातावरणीय ह्रासलाई रोक्ने अर्थात् वातावरणीय गुणस्तरीय कायम राख्ने एउटा व्यवस्थापकीय कार्य हो भनेर भन्न सक्नुहुन्छ। जैविक विविधता, त्यसपछि वातावरण प्रदूषण, जलवायु परिवर्तन र दिगो विकासका कुराहरू हामीले यसमा छलफल गर्छौँ। अब ज्वलन्त विषयहरू भनेको क्रस कटिङ इस्युहरू, वर्तमान समयमा अखबारका हेडलाइन बन्ने है, सबैको चर्चा परिचर्चाको विषय बन्ने, यसलाई चाहिँ तत्काल समाधान गर्न सकिएन भने विकराल रूप लिने जति पनि घटनाहरू छन्, परिघटनाहरू छन्, विषयवस्तुहरू छन्, ती सबै ज्वलन्त विषयहरू हुन्। जस्तो गरिबी छ, बेरोजगारी छ, जनस्वास्थ्य छ, खाद्य सुरक्षा छ, सामाजिक सुरक्षा छ, ऊर्जा सङ्कट छ, सूचना प्रविधि छ र सामाजिक सञ्जाल। अहिले सामाजिक सञ्जालको बारेमा नजान्ने को छ? जति बेला पनि जे पनि सामाजिक सञ्जालकै चर्चा भइरहन्छ। सो यो चाहिँ के हो तपाईँको ज्वलन्त विषय हो भनेर भन्न सक्नुहुन्छ। अब राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू, त्यो जेसँग पनि सम्बन्धित हुनसक्छ। जस्तो कोरोना महामारी आएको छ अहिले समसामयिक समय भने त्यसको बारेमा हुनसक्छ, बर्ड फ्लूको बारेमा हुनसक्छ, अस्ति मात्रै भएको जेनजी आन्दोलनको बारेमा हुनसक्छ, कुनै किसिमको सङ्कट भइरहेको छ भने त्यो सङ्कटको बारेमा हुनसक्छ, जेसुकै पनि हुनसक्छ, what ever may be. यो भयो तपाईँहरूको खण्ड क। यसबाट चाहिँ तपाईँहरूलाई सोध्ने भनेको 25 प्लस 10, 25 भनेको 5 5 अङ्कको क्वेसन र 10 एउटै क्वेसन, एक अङ्क, एउटा क्वेसन चाहिँ तपाईँको 10 अङ्कको गरी 35 अङ्कको यति टपिकहरूबाट तपाईँहरूलाई सोध्ने गर्छ। अब यो टपिकहरूको बारेमा हामीले डिटेलली पढ्छौँ। बुझ्दै हुनुहुन्छ कुरा? ल, कुरा बुझ्दै हुनुहुन्छ नि? मैले भनेको कुरा सुन्नुहोस् मात्रै है। आज त एकदम खुसी भएर चिल भएर सुन्ने कोसिस मात्रै गर्नुहोस्। आज तपाईँहरूलाई धेरै दुःख गर्नुपर्ने केही पनि छैन, मजासँग सुन्ने हो है। ल, अब धेरै छ। अनि यो त मैले सरसर्ती भन्दैछु, यो भित्र त कति छ कति है, धेरै कुराहरू छ, तर हामी मजाले पढ्छौँ, नातिकन पढ्छौँ है। ल ठिक छ, ओके। ल तरिका बताइदिनुहोस् भन्नुभएको छ, एकछिन सुन्नु न। तरिका त सुरुमै मैले धेरै कुरा भनिसकेको छु, फेरि पनि लास्टमा भनौँला। अब चाहिँ दोस्रो खण्डमा जान्छौँ हामीले। दोस्रो खण्डमा के चाहिँ पढ्नुपर्ने छ भन्ने कुरातर्फ जान्छौँ है। ल अब बढेँ म अगाडि। हेर्नुहोस् त, यहाँ दोस्रो खण्ड के छ भन्दाखेरि संवैधानिक व्यवस्था र सरकार। आनन्दको टपिक हो के, मजा आउने टपिक हो पढ्दाखेरि। तर यसमा चाहिँ अलिकति घोक्नु चाहिँ पर्छ। जसले घोक्छ उसलाई आनन्द आउँछ, मजा आउँछ, जसले घोक्दैन फेरि उसलाई फेरि यो महाभारत पनि हुने गर्दछ, बुझ्नुभयो नि? सो तपाईँहरूले आजैदेखि एउटा संविधान भन्ने एप डाउनलोड गर्न पाउनुहुन्छ। प्ले स्टोरमा जानुहोस्, नेपालको संविधान भन्ने कुरा डाउनलोड गर्नुहोस्।
त्यो डाउनलोड गरेर तपाईहरुले मजाले हेरेर खाली समयमा सर्लक्क यसलाई के गर्ने, पल्टाउने। ल नेपालको संविधानको चाहिँ तपाईको धारा यतिमा के छ, मौलिक हकहरू कति छन्, त्यो मौलिक हकहरूभित्र के व्यवस्था छ। बुक हुँदा पनि भयो, नहुँदा जस्तो सधैँ सबै ठाउँमा त बुक त बोक्नुहुन्न। मानौ केही कामको लागि बाहिर जानुभयो, तपाईँले लाइन बस्नुपर्ने भयो, कुर्नुपर्ने भयो, त्यो बेला how to चाहिँ वे के अरे मतलब युटिलाइज the time हैन, समयलाई कसरी सदुपयोग गर्ने लाग्यो भने लु यो संविधान हेरिदिउँ न एउटा भनेर हेर्न सक्नुहुन्छ। बुझ्नुभयो नि? अब मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। नेपालको संविधान हामीले पढ्नुपर्ने व्यवस्था, संवैधानिक व्यवस्था र सरकार, यसबाट पनि 5वटा प्रश्नहरू 5-5 अङ्कको is equal to 25 र एकवटा प्रश्न 10 अङ्कको गरी जम्मा 10 अङ्कको प्रश्न तपाईहरुलाई सोध्ने गर्दछ। भनेपछि 35 अङ्कको भयो कि भएन? यो दुईटाबाट 35 अङ्कको तपाईहरु पास मार्क्स त यहीँबाट ल्याउन सक्नुहुन्छ क्या, यो 70बाट। बुझ्नुभयो नि? पास मार्क्स भने 40 त ल्याउन सकिन्छ नि, यो आधाभन्दा 5 नम्बर बढी त ल्याउन सकिन्छ है, 40 अङ्क त यहीँबाट ल्याउन सक्नुहुन्छ। सो अब हेर्नुहोस् है, नेपालको संविधानका मूलभूत विशेषताहरू के छन् त भन्ने कुरा हामीले पढ्नुपर्छ यसमा है। अब नेपालको संविधानका मूलभूत विशेषता भन्दै गर्दाखेरि हामीले विगतका संविधानमा भएका विशेषताभन्दा पृथक विशेषताहरू हामी पढ्छौँ यसमा। अब यसमा पढ्नुपर्ने कुरा भनेको हामीले संविधानको परिचय पढ्छौँ एउटा, अनि संविधानवादका कुरा पढ्छौँ, के हो कन्स्टिट्युसनलिजम भनेको है, संविधानवादका कुरा पढ्छौँ, संविधानवादका पूर्व शर्त, तत्त्व, आधारवस्तु, अन्तर्वस्तु, शर्तहरू पढ्छौँ। त्यो पढ्दै गर्दाखेरि त्यसपछि हामीले नेपालको थोरै नेपालको संवैधानिक विकासक्रमलाई पनि छुन्छौँ हामी है, नेपालको संवैधानिक विकासक्रमलाई पनि हामी छुन्छौँ, संविधानको महत्त्व, त्यसपछि संविधानलाई मूल कानुन मानिनुका कारणहरू लगायतका यावत कुराहरू पढेर बल्ल हामी नेपालको संविधानका मूलभूत विशेषतामा छिर्छौँ। त्यसपछि मौलिक हकको बारेमा पढ्छौँ, कतिवटा मौलिक, 31वटा मौलिक हकहरू। अब योपालि शिक्षाको है, शिक्षाको हक सोधिएको छ, शिक्षाको हक सोधिएछ। नेपालको संविधानमा शिक्षाको हक सम्बन्धी भएको व्यवस्था लेख्नुहोस् भनेर सोधिएको छ। अब हेर्नुहोस् त, अब कुनै बेला चाहिँ महिलाको हक सोधेको छ, महिलाको हक सोधेको छ, नागरिकका कर्तव्य सोधेको छ, नागरिकका कर्तव्य पनि सोधेको छ। हेर्नुहोस् त, यसरी जुनसुकै पनि यहाँबाट सोधिदिन सक्छ। हामीले अब हकहरूमा चाहिँ मौलिक हकहरू कतिवटा छन्? 31वटा छन्। त्यो 31 हकवटा मौलिक हकहरूभित्र धारा कतिदेखि? 16देखि तपाईँको 46सम्ममा छन् भने त्यो धाराभित्र भएको पानी पनि पिउने कोसिस गर्नुपर्छ। बुझ्नुभयो नि? दिनको एक एक गिलास पानी पिउने भनाइको मतलब एउटा एउटा धाराभित्रको याद गर्ने गर्नुभयो भने पनि 31 दिनमा त 31वटा मौलिक हक याद हुन्छ। 31 दिन भनेको तपाईँसँग समय छ नि त, एक वर्षै छ तपाईँहरूसँग समय। बुझ्नुभयो नि? हो, यो कुरा आग्रह गरेँ मैले। अब मौलिक हकभित्र चाहिँ तपाईँहरूको त्यो सबै शिक्षाको हक सोधेको थियो। अब जसले शिक्षाको हकको बारेमा पढाएको छ उसले त लेख्यो, जसले है यो भित्रका कुरा पढ्दिनँ म भनेर गयो, घमण्ड गरेर गयो, अहिले उसले के लेख्यो होला? बुझ्नुभयो नि? सो यो कुरा पढ्नु पर्यो। अब मैले चाहिँ त्यहाँ कहाँबाट लेख्छ कुरो त्यो हो। अब कर्तव्य, चारवटा कर्तव्यहरू छन्। अनि राज्यका निर्देशक सिद्धान्त, यो धारा 51मा के अरे 50 को 1 देखि 4 सम्म चारवटा उद्देश्यको रूपमा राज्यका निर्देशक सिद्धान्तहरू सम्बन्धी व्यवस्था छ। नीति 13वटा छ है, 13वटा। पोहोर साल तपाईँको खरिदारमा सामाजिक न्याय तथा समावेशीकरण सम्बन्धी नीति सोधिएको थियो, 10 नम्बरमै सोधिएको थियो। अनि दायित्व भन्ने छ, राज्यको दायित्व भन्ने छ धारा 52मा। त्यसपछि राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने छ तपाईँको भाग 5मा है। मौलिक हक धारा 3मा हो, मौलिक हक र कर्तव्य, राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व धारा के अरे भाग 4मा हो। अब यो भाग 5मा राज्यको संरचना, राज्य शक्तिको बाँडफाँडभित्र धेरै कुराहरू छन् है। राज्यको संरचना पनि छ, राज्य शक्तिको बाँडफाँड पनि छ, आर्थिक अधिकारको प्रयोग पनि छ, राजस्व स्रोतको बाँडफाँड पनि छ, अवशिष्ट अधिकारको बारेमा पनि छ। त्यसपछि हामीले यहाँ पढ्नुपर्ने भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यो राज्य सञ्चालनका तीन प्रमुख अङ्गहरू हुन् क्या, यी तीन प्रमुख अङ्गहरू हुन्। यो तीनवटा प्रमुख अङ्गहरूको बारेमा अब नेपालले त तीन तहको छ, तीन तहको छ नि त। न्यायपालिका बरु एकीकृत छ, तर कार्यपालिका त तीन तहको छ, तीन तहको छ। व्यवस्थापिका पनि के छ? तीन तहको छ। जस्तो कि सङ्घीय व्यवस्थापिका भनेको सङ्घीय संसद हो, त्यसमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटै पर्छ। अनि प्रदेश व्यवस्थापिका भनेको प्रदेश सभा हो। र स्थानीय व्यवस्थापिका भनेको गाउँ सभा र नगर सभाका कुराहरू हुन्। सुस्त त्यहाँसम्म पनि हामी छुन्छौँ क्या, त्यो पनि टच गर्छौँ है, त्यसको बारेमा पनि पढ्छौँ। अब अर्को आउँछ नेपालमा सङ्घीयता, फेडरालिजम भन्छ सङ्घीयता भनेको है। अब नेपाल सङ्घीयतामा गएको धेरै भएको छैन, एक दशक भएको छ। कति भएको छ?
एक दशक भएको छ। 2072मा हो यो, 83 82, एक दशक पुरा भएर अब दोस्रो दशक सुरु हुन लाग्यो है। भनेपछि के हो त यो सङ्घीयता भनेको? अब सङ्घीयतामा त तीन तहका सरकार छन् हाम्रोमा है। केन्द्रीय सरकार पनि छ, प्रदेश सरकार पनि छ, स्थानीय सरकार पनि छ। यिनीहरूको काम कर्तव्य, यिनीहरू सङ्घ प्रदेश स्थानीय तहबिचको अन्तर सम्बन्धका कुरा हो, यी सबै कुराहरू हामीले यसमा हेर्छौँ। त्यसपछि नागरिकको दायित्व र कर्तव्य के हुन्छ, यसको बारेमा पढ्छौँ। नागरिक समाज भनेको के हो, नागरिक समाजको भूमिका, यसले चाहिँ सुशासन प्रवर्धनमा अर्थात् देश विकासमा कसरी योगदान गर्छ लगायतका यावत कुराहरू यहाँ पढ्छौँ। नागरिक चेतना र शिक्षाका कुराहरू पनि पढ्छौँ हामी है। त्यसै कानुनको अर्थ र महत्त्व के हो त, कानुन भने त्यसको अर्थ अनि यसको महत्त्व के छ। त्यसपछि कानुनका स्रोत र नजिरको बारेमा हामी पढ्छौँ है। अब कानुन भने त तपाईँहरूलाई थाहै होला, तर नजिर भन्ने कुरो तपाईँहरूलाई नयाँ हुनसक्छ। यो पनि कानुन हो एउटा, तर यो कस्तो कानुन हो भन्दाखेरि तपाईँको कुनै विषयमा कानुन भएन, कानुन छैन, स्पष्ट कानुन छैन त्यो, तर त्यस्तो मुद्दा आइपर्यो भने अदालतले कानुन र न्यायका मान्य सिद्धान्तहरूको प्रयोग गरेर एउटा फैसला गर्छ। त्यो फैसला चाहिँ तपाईँको फैसलाको रूपमा मात्रै नभइकन त्यस्तै प्रकृतिका अन्य मुद्दाहरूमा कानुन सरह लागू हुन्छ, जसलाई चाहिँ के भनिन्छ, नजिर भनिन्छ। यो भनेको कानुनी रिक्तता, अस्पष्टता, दुविधा भएको चाहिँ विवादग्रस्त मुद्दामा चाहिँ मुलुकको अधिकार प्राप्त न्यायालयले चाहिँ गरेको फैसला हो भनेर बुझ्नु पर्यो। अब कानुनी राज्यको अवधारणा के हो त? यो लोकतान्त्रिक कानुन बमोजिम सञ्चालित राज्य व्यवस्था हो, अर्थात् कानुनी सर्वोच्चता र सर्वोपरिताको अधीनमा रही सञ्चालित शासन, अर्थात् न्यायसङ्गत कानुनको विवेकसम्मत प्रयोग गरी सञ्चालित चाहिँ शासन हो कानुनी शासन, अर्थात् कानुनी राज्य भनेको। यो कुराहरूको बारेमा यसको अवधारणा कहाँबाट आयो भन्ने कुरा पनि पढ्छ, यसको महत्त्व के छ, यसका पूर्व शर्तहरू के छन्। अब नेपालमा कानुनी चाहिँ राज्यको प्रत्याभूतिको लागि गरिएका व्यवस्थाहरू पनि पढ्छौँ हामीले। कहिलेकाहीँ संवैधानिक व्यवस्था मात्रै सोधिन्छ, संविधानमा के व्यवस्था छ त्यसको बारेमा पनि छलफल गर्छौँ हामीले। त्यसपछि आयो समावेशीकरण, इन्क्लुजन भन्छ, समानुपातिक प्रतिनिधित्व। अब यो समावेशीकरण भने अरू केही पनि होइन, राज्यको मूलधारबाट वञ्चितीकरण र बहिष्करणमा परेका वा पारिएका वर्गहरूलाई चाहिँ के गर्ने, चाहिँ मूल प्रवाहीकरण गर्ने, अर्थात् राज्यको शासन, विकास निर्माण र नीति निर्माणमा सहभागी गराउने जुन प्रक्रिया छ त्यो प्रक्रिया समावेशीकरण हो। समानुपातिक प्रतिनिधित्व भनेको सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदायलाई चाहिँ उनीहरूको जनसङ्ख्याको अनुपातमा, उनीहरूको हैसियतको अनुपातमा शासन तथा प्रशासनमा चाहिँ सहभागी गराउने एउटा लोकतान्त्रिक प्रक्रिया हो भनेर भन्न सक्नुहुन्छ। समावेशीकरणको एउटा औजार हो भनेर भन्न सक्नुहुन्छ। यसैमा हामीले आरक्षणको बारेमा पनि पढ्छौँ है, अनि सकारात्मक विभेदको बारेमा पनि पढ्छौँ, सकारात्मक विभेदको बारेमा पनि पढ्छौँ। यो चाहिँ यहाँ राखेर रहन्छ, किनकि समावेशीकरणकै औजारहरू हुन् मेनली यो दुईटा कुरा। त्यसपछि यो अब लोकतन्त्र र मानव अधिकारका कुरा के हो त? लोकतन्त्र, डेमोक्रेसी भनेको है जनताले आफ्नो लागि आफैले विधि के अरे नीति, विधि र पद्धति है, नीति अर्थात् तपाईँको नीति, नेतृत्व र पद्धति भन्न सक्नुहुन्छ, चयन गर्न पाउने आदर्श व्यवस्था के हो? तपाईँको लोकतन्त्र हो। त्यसपछि मानव अधिकार, मानव भएको नाताले, मानव भएरै जन्मिएको नाताले मानिसले पाउने चाहिँ तपाईँको नैसर्गिक, प्राकृतिक, अहरणीय र चाहिँ तपाईँको समान अधिकारहरू, प्राकृतिक अधिकारहरू, कानुनी अधिकारहरू के हुन्? मानव अधिकार हुन् भनेर पढौँला त्यो डिटेलमा, अहिले चाहिँ यति नै भने। सूचनाको हक र पारदर्शिता के हो त? सूचनाको हक oxygen of the democracy, a potent weapon to fight against the corruption। त्यसपछि चाहिँ तपाईँको सुशासनको पूर्व शर्त है भनेर पनि हामी पढ्छौँ। अब पारदर्शिता, सूचनाको हक र पारदर्शिता बिचको अन्तर सम्बन्धका कुराहरू हामीले यसमा पढ्छौँ। त्यसपछि आयो विद्युतीय शासन। अब विद्युतीय शासन भनेको त विद्युतीय उपकरणहरूको प्रयोग गरी गरिने शासन, सिम्पली बुझ्दाखेरि बुझ्नुभयो नि। अर्थात् तपाईँको यो कागजविहीन सरकारतर्फको यात्रा है, फेसलेस, मुहारविहीन चाहिँ तपाईँको एडमिनिस्ट्रेसन भन्छ, प्रशासनको एउटा अवधारणा भनेर भन्न सक्नुहुन्छ विद्युतीय शासन भन्नाले, ठिक छ। अब सुशासन भनेको के हो? विधिको शासन, उच्च अनुशासन, कुशल व्यवस्थापन र जनमुखी प्रशासनको समष्टिगत रूप हो सुशासन भनेको। अनि सदाचार प्रवर्धन, सदाचार भनेको यो असल आचरण हो है, त्यसको प्रवर्धन गर्ने, त्यसको विकास गर्ने, त्यसको सम्वर्धन गर्ने कुरा हो। भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार भनेको त यो सदाचार विरुद्धको कार्य हो, अर्थात् सार्वजनिक पद धारण गरेको व्यक्तिले सार्वजनिक स्रोतको व्यक्तिगत लाभको लागि दुरुपयोग गर्ने गैर कानुनी कार्य हो। अनि चाहिँ भ्रष्टाचार निवारण सम्बन्धी कानुनी व्यवस्था भ्रष्टाचार निवारण ऐन 2059 रहेको छ, त्यसको बारेमा सरसर्ती हामीले हेर्छौँ।
अब अर्को छ, अब हेर्नुहोस् है, यो चाहिँ यति भयो हामीले पढ्नुपर्ने संवैधानिक व्यवस्था र सरकार 35 मार्क्सको तपाईँको 2.10, 10वटा पोइन्ट यहाँ पनि छन्। अघि 11वटा थिए कि 12वटा थिए, अहिले 10वटा भयो। अब गयौँ हामी थर्ड खण्डमा सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापनमा। अब सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापनको कुरा गर्नुहुन्छ भने यसबाट तपाईँहरूलाई सोध्ने भनेको कति अङ्कको भन्दाखेरि टोटल 30 अङ्कको है, 70 भइसकेको छ, 100 हो, 30 अङ्कको सोध्छ। त्यो 30 अङ्कमा 4वटा प्रश्न 5-5 अङ्कको सोध्छ, 4 पञ्चै कति भयो 20, र एउटा प्रश्न तपाईँको कति अङ्कको सोध्छ, 10 अङ्कको सोध्छ। 20 प्लस 10 कति भयो तपाईँको 30। बुझ्दै हुनुहुन्छ नि है। हेर्दा धेरै लाग्छ कि कति धेरै हुन्छ भन्नुभएको छ। हेर्दा त यो त सिलेबसमा थोरै लाग्छ नि, पढ्दै जाँदाखेरि त्यो भित्रका धेरै कुराहरू पढ्नुपर्छ अनि लागिहाल्छ नि। अब हेर्नुहोस् त कार्यालय व्यवस्थापनको कुरा बिहान पढाइरहेको छु मैले, बिहान अब खरिदारलाई हो, तर स्पेसल खरिदार र एनटिसीलाई हो, यो तपाईँहरूसँग नि सर्लक्कै मिल्छ। अब तपाईँहरूले पढ्नुभयो भने बिग्रिन्न कुरो है, बिग्रिन्न होइन। खरिदारहरूका सँग त मलाई त एलर्जी छ, खरिदारका साथीहरूसँग त बस्दै बस्दिनँ भन्ने लाग्छ भने छुट्टै क्लासको लागि वेटिङमा बस्नु होला, त्यो छुट्टै पढौँला हामी है। अनि यो कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्वको बारेमा हामीले पढ्छौँ। के हो त कार्यालय है? टोटल क्वेसन कति हुन्छ भन्नुभएको छ, 17वटा क्वेसन हुन्छ टोटल क्वेसन 17वटा हुन्छ है। अब अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्वका कुरा हामीले यसमा पढ्छौँ। त्यसपछि कार्यालयमा सञ्चारको महत्त्व, प्रकार, माध्यमका कुराहरू हामीले पढ्छौँ। अब यहाँ हेर्नुहोस् त, हेर्दाखेरि महत्त्व, प्रकार, माध्यम, अब यति पढाएर अगाडि बढ्न सकिँदैन। अब यो सञ्चार कार्यालयको रक्त सञ्चार हो भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भनेर सोधिदिन्छ। अब त्यो पनि भन्नु पऱ्यो नि, मैले पढाउनु परेन, यो पनि पढाउनु पऱ्यो। त्यसपछि प्रकार भनेको छ। अब हेर्नुहोस् है, अब सञ्चार महत्त्व, प्रकार र माध्यम मात्रै भनेको छ, तर सोधिदिन्छ के, अर्कै कुरा सोधिदिन्छ। सोधिदिन्छ कसरी भन्दाखेरि नेपालमा सञ्चारको प्रभावकारिताको लागि गरिएका व्यवस्थाहरू सोधिदिन्छ, सञ्चारसँग सम्बन्धित समस्याहरू सोधिदिन्छ, चुनौतीहरू सोधिदिन्छ। अब त्यसको बारेमा पनि छलफल गर्नै पर्यो। हेर्नुहोस्, त्यही भएर समय लाग्ने हो। अब नेपालमा सञ्चारको विद्यमान अवस्था सोधिदिन्छ। लु अब भन्नुहोस् त, अब यहाँ त अवस्था त छैन तर सोधिदिन्छ, त्यो पढ्नु परेन, पढ्नु पर्यो। बुझ्नुभयो नि? हो, यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको आवश्यकता र महत्त्व के हो त? यो व्यवस्थापन सूचना प्रणाली भने यो अरू केही पनि होइन, सूचनाको व्यवस्थापन गर्ने प्रणाली हो। यो परम्परागत र आधुनिक गरी कम्प्युटराइज गरी दुई प्रकारको हुन्छ है। परम्परागतमा चाहिँ तपाईँको म्यानुअली सूचनाको सङ्कलन चाहिँ तपाईँको के भन्दाखेरि वर्गीकरण, भण्डारण, प्रशोधनदेखि संरक्षण र प्रवाहीकरण सम्बन्धी गतिविधि सञ्चालन गरिन्थ्यो भने अहिले चाहिँ कम्प्युटरको माध्यमबाट गर्ने गरिन्छ। अब यो हेर्नुहोस् त, व्यवस्थापन सूचना प्रणालीको आवश्यकता र महत्त्व मात्रै भनेको छ, त्यहाँ चाहिँ यसको धेरै कुराहरूको यसमा रहेका समस्या, अनि चाहिँ यस नेपालमा यसको अवस्था, अनि नेपालमा के अरे प्रचलनमा रहेका एमआइएसहरू, व्यवस्थापन सूचना प्रणालीहरू भनेर त्यत्रो पढ्नुपर्छ हामीले। हेर्नुहोस् त, अब लेखा प्रणाली र राजस्व प्रशासनको कुरा आयो है। अब लेखा प्रणाली यो भित्र पढ्नुपर्छ, सरकारी लेखा प्रणाली, सरकारी लेखा प्रणालीका विशेषताहरू, सरकारी लेखा प्रणाली भनेको के हो, यस सम्बन्धी व्यवस्था के छ, यावत कुरा। लेखा परीक्षण सम्बन्धी जानकारी। अब लेखा परीक्षण भनेको के हो? लेखा परीक्षण पनि दुई प्रकारको हुन्छ मेनली, एउटा आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण भन्ने हुन्छ। अब यो आन्तरिक लेखा परीक्षण अन्तिम लेखा परीक्षण मात्रै होइन, वित्तीय लेखा परीक्षण भन्ने छ अर्को, फेरि आयोजना लेखा परीक्षण भन्ने छ अर्को, धेरै छन् लेखा परीक्षणहरू, तर तपाईँहरूले पढ्नुपर्ने भनेको आन्तरिक र अन्तिम मेनली। बाँकी कुराहरू अब यस सम्बन्धी नेपालमा गरिएको व्यवस्थाका कुराहरू यावत कुराहरू हामीले पढ्नुपर्छ। यसको सराउन्डिङमा रहेका यसका रिलेटेड, यसका के भन्छ नि रिलेटेडहरू भन्छ नि होइन, यसका नातेदारहरू सबैलाई हेर्नुपर्छ हामीले। कहाँ कहाँसम्म यसको ससुराको हो, यसको चाहिँ है बाबुको हो, छोराको हो, अर्को हो होइन, बुहारीको हो, सबै यसका नातेदारहरू सबै हेर्नुपर्छ भनेको यसको सराउन्डिङमा सबै हेर्नुपर्छ भने मैले फेरि ससुरा लेखा परीक्षणका ससुरा बुहारी खोज्नको पछि नलाग्नु होला नि फेरि है। सरकारको आर्थिक कार्यप्रणालीको जानकारी भन्ने छ। सरकारको आर्थिक कार्यप्रणाली नेपालको संविधानको भाग 10, 16 र 19 मा छ। सङ्घीय आर्थिक कार्यप्रणाली, प्रदेश आर्थिक कार्यप्रणाली र स्थानीय आर्थिक कार्यप्रणाली भनेको छ। यो आर्थिक कार्यप्रणाली भने अरू केही पनि होइन कि यो चाहिँ सार्वजनिक स्रोतको, अर्थात् यो सरकारले चाहिँ तपाईँको मतलब सार्वजनिक आय प्राप्त गर्ने, त्यसलाई चाहिँ आफ्नो मूल कोषमा जम्मा गरी त्यसबाट सार्वजनिक उद्देश्यको लागि व्यय गर्ने जुन व्यवस्थित प्रणाली छ, सिद्धान्त छ, मान्यता छ, त्यसलाई के भनिन्छ? सरकारी आर्थिक कार्य प्रणाली भनेर भन्छ। बुझ्नुभयो नि? भनेको आर्थिक कारोबारहरूको सञ्चालन, प्रचलित कानुन बमोजिम आर्थिक कारोबारहरूको सञ्चालन गर्ने, आर्थिक गतिविधि सञ्चालन गर्ने प्रणाली हो सरकारले है, फेरि त्यो अरूले होइन। अब जिन्सी श्रेष्ठ प्रणाली, त्यसपछि राजस्व श्रेष्ठ प्रणाली र धरौटी श्रेष्ठ प्रणाली, यो तिनटाको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। जिन्सी भनेको त तपाईँको मुद्रा बाहेकका जति पनि भौतिक सरसामानहरू छन्, सामग्रीहरू छन्, यो हो। अनि राजस्व भनेको त राज्यले उठाउने, यो करबाट उठाउन सक्ला, गैर करबाट उठाउन सक्छ, जति पनि यो राजस्वको स्रोतका कुरा भयो। धरौटी भनेको त सुरक्षण बापत राखिने रकम हो, बुझ्नुभयो नि। योहरूको बारेमा, यो प्रणालीहरूको बारेमा, यसभित्र प्रयोग गर्ने मलेपा फारमहरूको बारेमा अनि यस सम्बन्धी कानुनी व्यवस्थाहरू के के छन् यसको बारेमा तपाईँहरूले डिटेलमा पढ्नुहुन्छ। त्यसपछि राजस्व प्रशासन, राजस्व प्रशासनमा कर के हो, भन्सार के हो, अन्तशुल्क के हो, यो सम्बन्धी तपाईँहरूलाई जानकारी तपाईँहरूले पढ्नुहुन्छ। र सरकारी बजेट सम्बन्धी जानकारी, सरकारको बजेट भर्खर कमल सरले खरिदारलाई पढाइरहनु भएको छ उता। सर क्लास छ नि है, smart class, commando class, bullet class है, एक्सप्रेस। अस्ति बालेन्द्र शाहज्यूले चाहिँ भाषण गर्दाखेरि हाम्रो गाडी भनेको एक्सप्रेस गाडी हो, यसमा ब्रेक छैन, यो गन्तव्यमा पुगेपछि मात्रै रुक्छ। हो त्यस्तै क्लास चलिरहेछ उता खरिदारको इक्जामको लागि है। हो त्यो क्लासमा पढाइरहनु भएको छ यो सबै कुराहरू। अब निजामती सेवा आयो, हेर्नुहोस् त 3.3 मा निजामती सेवा, जसको तयारी तपाईँहरू गरिरहनु भएको छ त्यही सेवा, जुन सेवामा चाहिँ प्रवेश गर्ने तपाईँहरूको तीव्र आकाङ्क्षासहित जोडिनु भएको छ नि, ठ्याक्कै त्यही सेवा हो यो निजामती सेवा भनेको। फेरि इक्जाममा हामीले तयारी गर्न लागेको सेवा निजामती सेवा भन्ने होइन है, त्यसको छुट्टै डेफिनेसन छ, बृहत डेफिनेसन छ, त्यसको बारेमा छलफल गर्छौँ हामी कक्षामा। अब निजामती सेवामा नेपालमा निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू, सेवा सुविधा, आचरणका कुरा, सजाय, वृत्ति विकास सम्बन्धी निजामती सेवा ऐन र न्यायालयमा भएका व्यवस्थाहरू, निजामती सेवामा जनशक्ति योजना, विकास र व्यवस्थापनका कुराहरू हामीले यहाँ पढ्नुपर्छ। ठिक छ नि, पढ्नु त पर्छ है, पढ्नु पर्छ गोकुलजी। अब प्रदेश र स्थानीय सेवाको कुरा, अब प्रदेश र स्थानीय सेवा भन्ने बित्तिकै हामी चाहिँ के हो के हो लाग्छ, यो अरू केही पनि होइन। प्रदेश सरकारले गर्ने सम्पूर्ण क्रियाकलापहरूको चाहिँ के गर्ने, कार्यान्वयन गर्ने र प्रदेशमा चाहिँ तपाईँको सेवा प्रवाह गर्नका लागि स्थापित सरकारी सेवा हो, त्यो कर्मचारी तन्त्र हो क्या, यसरी बुझ्नु। सार्वजनिक सेवा प्रवाह भने के हो अनि यसको अर्थ, यसको महत्त्व के छ, सार्वजनिक सेवा प्रवाह गर्ने तरिका, निकाय र माध्यमहरूका कुराहरू, अनि त्यसपछि सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका के रहन्छ, सेवाग्राहीको अधिकार तथा दायित्व के रहन्छ लगायतका कुराहरू हामी पढ्छौँ। र सेकेन्ड पेपर हाम्रो फिनिस्ड। ल साथीहरू फिनिस भयो है, मैले सकाएँ कोर्स सकाएँ मैले। सेकेन्ड पेपरको सिलेबस यति हो। ल मैले सकाइसकेँ, तपाईँहरू कहाँबाट सुरु गर्ने भन्नुहुन्छ? ल सेकेन्ड पेपरको सिलेबस भनेको यति हो साथीहरू है। अब हामीले सुरु गर्ने भनेको सेकेन्ड खण्डबाटै गरौँ, किनकि तपाईँहरूले जीकेमा फर्स्ट खण्डको सबै पढिसक्नु भएको छैन। जीकेमा फर्स्ट खण्ड तपाईँहरूले सबै पढ्नुभयो भने त्यसपछि मलाई पनि सजिलो हुन्छ, तपाईँहरूलाई पनि के हुन्छ, सजिलो हुन्छ, बुझ्नुभयो नि। ल फर्स्ट खण्डबाट सुरु गर्नुहोस् भन्नुभएको छ, होइन सेकेन्ड खण्डबाट सुरु गरौँ। फर्स्ट खण्डबाट तपाईँहरूले एकलट त्यो भूगोलको बारेमा जीकेमा तपाईँहरूले राम्रोसँग पढ्नुभयो भने सजिलो हुन्छ, अनि सजिलो हुन्छ तपाईँहरूलाई पनि सजिलो हुन्छ, मलाई पनि फास्ट जान सजिलो हुन्छ, बुझ्नुभयो। थर्ड पेपरको सबै सेक्टरको कोर्स पढाइ हुन्छ सर भन्नुभएको छ। हाम्रोमा सबै सेक्टरको अहिले छैन, प्रशासनको मात्रै छ है, प्रशासनको मात्रै छ, बुझ्नुभयो नि। सो तपाईँहरूले त्यसरी गर्नु पर्यो। ल अब थर्ड कसले पढाउने हो सर भन्नुभएको छ। थर्ड कुनै खण्ड मैले पढाउँछु, कुनै खण्ड कमल सरले पढाउनुहुन्छ, कुनै खण्ड पुष्कर सरले पढाउनुहुन्छ, त्यो खण्ड खण्ड छ, सबैले पढाउँदैनौँ, मिलेर पढाउँछौँ हामी है। ल फर्स्ट खण्डको पढाउनु हुँदैन भन्नुभएको छ, फर्स्ट खण्डको नि पढाउँछु, तर पहिले सेकेन्ड खण्डको पढाउँ, त्यसपछि फर्स्ट खण्डको। मैले सेकेन्ड खण्डको पढाउँछु उता। ल हजुरको बुक आएको छैन भन्नुभएको छ, छैन है, मैले बुक निकालेको छैन अहिले, ठिक छ। ल हो एकचोटि ए ल हो याद गरेको कुरा हप्ता दिनमै बिर्सिन्छु भन्नुभएको छ सिमाना जीले। अब यस्तो छ, त्यो बिर्सिनु भनेको ह्युमन बिहेभियर हो। यदि बिर्सिनुलाई तपाईँले समस्या मान्नुहुन्छ भने त्यो चाहिँ तपाईँहरूको कमजोरी हो। बिर्सिनु भनेको यदि एउटा कुरा के बुझ्नु भन्दाखेरि हामीले कक्षा 1 देखि अहिलेसम्म पढेका सबै कुराहरू हामीलाई याद छैनन् नि, बिर्सिन्छौँ नि हामी। हामीले के गर्नुपर्छ, बेला बेला हेरिराख्नुपर्छ। बिर्सिनुहुन्छ भने जस्तो 7 दिनमा बिर्सिनुहुन्छ भने छैटौँ दिनमा हेरिदिने, छैटौँ दिनमा हेरिदिने, बुझ्नुभयो नि? हेरिराख्ने, बिर्सिन्न, त्यस्तो हुँदैन। त्यस सुरु यस्तो हुन्छ कि यो तयारी गर्दै गर्दाखेरि तपाईँहरूलाई धेरै समस्याहरू आउँछन् कि यो रिटर्नमा। मै त छोडेर हिँडौँ जस्तो लागेको थियो, अहिले म पढाइरहेको छु, अब विचार गर्नु न है। मैलाई के लागेको थियो भने एकलट त यो त सकिन्न होला, म त हिँड्छु जस्तो लागेको थियो क्या, बुझ्नुभयो नि? सकिन्न क्या हो जस्तो लागेको थियो। तर बिस्तारै गर्दै जाँदा, याद गर्दै जाँदा, त्यसमा मौलिकता ल्याउँदै जाँदा मात्र टपिकको कन्सेप्ट बुझ्नुहोस् के, टपिकको कन्सेप्ट बुझ्नुहोस्, एउटा राम्रो डेफिनेसन याद गर्नुहोस्। बाँकी त तपाईँहरूले अब यसको उद्देश्य यो रहन्छ, यसको लागि यो कानुन कार्यान्वयनमा छ होइन, अनि चाहिँ तपाईँको यसले चाहिँ यो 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 ठाउँमा योगदान गर्छ, यस्ता कुराहरू गफ दिने कुराहरू त सकिन्छ नि त, बुझ्नुभयो नि? हो, यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। सुरुमा गाह्रो हुन्छ, सकिन्न कि जस्तो लाग्छ, तर तपाईँहरूले विचलित हुनु भएन। जुन चाहिँ आफ्नो लक्ष्यमा विचलित नभइकन लाग्छ त्यो मान्छे नै आखिर चाहिँ सफलतातिर पुग्छ भन्ने कुरो बुझ्नु पर्यो। तपाईँले पढाउनु भए जति पढे पुग्छ भन्नुभएको छ, मजाले पुग्छ, तर अलिकति घुमाएको क्वेसन चाहिँ लेख्न सक्ने तपाईँको माइन्ड हुनु पर्यो, बुझ्नुभयो नि? ल सर, नासुको लागि कुन बुक किन्दा राम्रो हुन्छ भन्नुभएको छ। अब मैले तपाईँहरूलाई एउटा हाम्रो कमल सरकै बुक छ है, तपाईँहरूलाई कुन राम्रो लाग्छ भन्ने कुरा हो। कमल सरको बुक छ नासुको, अनि एउटा चाहिँ देवराज लुइटेल सरको बुक छ, देवराज लुइटेल सरको बुक। र अर्को चाहिँ हाम्रो कसको छ भन्दाखेरि कुलचन्द्र पराजुली सरको, कुलचन्द्र पराजुली सरको। अब मैले पढेको र मलाई मनपर्ने पुस्तक यही हो। मैले पढेको पनि म चाहिँ मलाई मनपर्ने पुस्तक पनि यही हो। अब मैले पढेको यही हो, मलाई मनपर्ने पनि यही हो भने मैले पढाउँदा पनि यही पुस्तकसँग धेरै कुराहरू म्याच हुन्छ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। र अब तपाईँहरूले यही किन्नुपर्छ भन्दिनँ म तपाईँहरूलाई यही किन्नुपर्छ भनेर सजेस्ट गर्दिनँ, तर तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि कमल सरको बुक पनि हेर्नु पर्यो, देवराज सरको बुक पनि हेर्नु पर्यो, यो बुक पनि हेर्नु पर्यो। कसमा चाहिँ अलिकति सजिलो बुझ्न सकिने र राम्रो कन्टेन्ट छ त्यही बुक तपाईँहरूले किन्नु पर्यो। बुझ्नुभयो? क्लियर छ कुरा? होइन, तिन तिनवटा बुक किनेर दिमाग खराब हुन्छ है। धेरै बुक किन्ने होइन, एउटा बुक कमल सर र देवराज सरको छ भने अरू बुक किन्नु पर्दैन तपाईँहरूले, त्यही हेर्ने हो, एउटा बुकलाई फलो गर्ने हो। अब मैले पढाएको कुरालाई फलो गर्ने हो, भइहाल्यो, ठिक छ नि। त्यसपछि धेरै पढ्नु पर्दैन। धेरै बुकहरू ल्याउनु भयो यस्तो हुन्छ कि अलिकति भाषा फरक फरक भइदिन्छ, त्यो भाषा फरक फरक हुँदै गर्दाखेरि फेरि तपाईँहरू कन्फ्युजनमा पर्नुहुन्छ क्या। त्यो धेरै बुक थुपारेर पढ्नुभयो भने गाह्रो हुन्छ। यो तिनवटा बुकमध्ये एउटा बुक लिनुहोस् रेफरेन्सको लागि, एउटा बुकलाई चाहिँ राम्रोसँग फलो गर्नुहोस् र मैले पढाएको कुरा र यो दुइटैलाई मिलाएर पढ्नुहोस्, सर्लक्क हुन्छ। बुझ्नुभयो नि? ल, मैले प्रोभाइड गरेको नोट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब त्यो उसमै छ, हामीले एपमै राखिदिएका छौँ, त्यसबाट पनि हेर्न सक्नुहुन्छ, त्यो पनि पढ्न सक्नुहुन्छ, भइहाल्यो त। त्यति भएपछि अरू के चाहियो ल भन्नुहोस् त। ल यति भएपछि हेमराज तामाङ सरको बुक कस्तो छ भन्नुभएको छ। बुक राम्रो हो, तर त्यो तपाईँ हामीलाई अलिकति गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दाखेरि हेमराज तामाङ सरको बुकमा बढी साहित्य छ, बढी साहित्य छ क्या, वर्डहरू अलिकति हामीले नसुनेका वर्डहरू त्यहाँ रहन्छन्, बुझ्नुभयो नि? ल, बुक नलिँदा हजुरले पढाएको हुन्न भन्नुभएको छ। अब यस्तो छ, नोटहरू हेर्नुभयो भने मैले दिएको नोट र मैले पढाएकोबाट चाहिँ तपाईँहरूले राम्रोसँग पढ्नुभयो होइन, माइन्डलाई चाहिँ अलिकति ब्रोड गर्नुभयो भने चाहिँ सकिन्छ, हुन्छ। तर अब रेफरेन्सको लागि एउटा बुक लिँदा राम्रो हुन्छ। जे गर्नुहुन्छ तपाईँहरू आफ्नो हिसाबले गर्नु है, आफ्नो हिसाबले गर्नु। ल ल, अरू केही छ? अरू केही छ सोध्नुपर्ने? ल भन्नुहोस् त। थर्ड पेपर सुरुबाटै सुरु कहिले हुन्छ भन्नुभएको छ, त्यसको बारेमा हामी जानकारी गराउँछौँ है साथीहरू, जानकारी गराउँछौँ, ठिक छ नि? ल।
ठिक छ। ल, यति कुरा मैले भने। अब यति भइसकेपछि ल सर, सेकेन्डको इक्जाम कसरी दिने भन्नुभएको छ। फेरि त्यो गाह्रो क्वेसन सोध्नुभयो क्या मलाई। सेकेन्डको इक्जाम मैले दिएको छैन, मलाई पनि थाहा छैन कि। एउटा भिडियो राखिदिएको छ, त्यो भिडियो हेरेर गर्नु त, त्यो भिडियो हेर्नु। अब भोलि भेटौँला सर भन्नुभएको छ, हुन्छ। अब भोलिदेखि नै रेगुलर हुन्छ है क्लास। कमल सरको बुक कहाँ पाउँछ भन्नुभएको छ, मार्केटमा पाउँछ जता नि। नेपाल विद्युत प्राधिकरणको लेखापाल, फेरि नेपाल विद्युत प्राधिकरणको के सोधिरहनु भएको थियो एकजना साथीले, बुकको सोध्नुभयो भने एउटा बुक लिनु त बजारमा जुन छ हेरेर कन्टेन्ट राम्रो भएको। मैले फेरि यो विद्युत प्राधिकरणका बुकहरू खासै हेरेको छैन, मैले पढाउँदाखेरि आफै आफ्नै तरिकाले पढाउँछु। ठिक छ। लेख्ने कसरी त्यो भनिदिनु भन्नुभएको छ। लेख्ने कसरी भन्ने कुरो अब क्लासमा मैले सिकाउँछु। क्वेसन कस्तो सोध्छ र कसरी सुरु गर्ने मैले लेखेरै पढाउने हो, यसरी बोलेर पढाउने होइन कक्षामा, बुझ्नुभयो नि? मजाले लेखेर पढाउने हो, तपाईँहरू सिक्नुहुन्छ मजाले। ल ओके, ल आजलाई यति गरेँ मैले। छलफल गरियो तपाईँसँग। अब पहिलो कक्षा हो यो, मैले ओरिएन्टेसन मात्रै दिएँ, कसरी पढ्ने के गर्ने भन्ने कुरो हो। अब चाहिँ हामीले गर्नुपर्ने भनेको चाहिँ भोलिदेखि तयारी हो, भोलिदेखि तयारीमा लागौँ, कक्षामा छलफल गरौँला, मेहनत गरौँला सँगै। तर मैले भने नि, स्टार्ट डे वानदेखि तपाईँको जोस यस्तो हुनु पर्यो, म चाहिँ यो नासु पास गरेरै छोड्छु भन्ने किसिमको एउटा जोस हुनु पर्यो, जागर हुनु पर्यो, सकारात्मक ऊर्जा हुनु पर्यो, सकारात्मक सोच हुनु पर्यो। त्यो सोचका साथ लाग्नुहोस्, सफल अवश्य भइन्छ। अघि आजलाई यति गरेँ। Good night all of you. सबै साथीहरूलाई मिठो निन्द्रा र सुनौलो सबै शुभकामना। Thank you very much. अब भोलि छलफल गरौँला है। हुन्छ।
आजको लागि यति गरौँ है हजुरहरूलाई। अब भोलिबाट रेगुलर क्लास हुन्छ। रिटर्न।